Hello everyone, welcome back again. फेरि पनि स्वागत छ आजको अर्को भ्लगमा। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन ठिकै छु। हल्का गर्मी चाहिँ, हल्का होइन धेरै नै बढी छ गर्मी चाहिँ। अनि अहिले चाहिँ म यता हजुरआमाको घर आएको छु, हल्का माथि। फर्स्ट टाइम म आफै आएँ यार, त्यही नि मेरो बुलेटमा। Here is my bullet. स्याहार यो यस्तो फोहोर छ, यसलाई मैले टल्काएर, फेभरेट कलर मेरो ब्लू नै हो, त्यही भएर ब्लू नै छ ठ्याक्क होइन, म्याच खाइदियो क्या यसलाई लिएर। अनि म चाहिँ कति 10-15 मिनट जति लाग्दो रहेछ, सोध्दै सोध्दै आएको यार। ठाउँै बाटै चिनेको छैन, यता घुमाउनु पर्छ, फेरि यता हुन्छ, फेरि यता यता जिगज्याग क्या पुरै कता हो कता हो बाटै। अनि जसो तसो गरेर आएँ म चाहिँ यता हजुरआमाको घर। दिदी र भेना चाहिँ यतै बस्न आउनु भएको थियो। अनि फेरि अब उतै जान लागेको, यसो हल्का भेटघाट गर्न मात्र आएको होइन। सो त्यही हो, अब यसलाई यसो निकालौँ ट्याक्क लाएर। यस्तो गर्मीमा पनि सर्ट लाख भन्नु होला, अब स्किन भनौँ न। तर मलाई एउटा कुरा चाहिँ अचम्म लाग्यो यार, केटी मान्छेहरू कसरी गोरो हुन्छ हौ। 4-5 दिन भएन आएको, यस्तो परिवर्तन आइसक्यो मलाई। उनीहरू त पुरै झनै त्यो के अरे अमेरिकन अस्ट्रेलियनहरू जस्तै हुन्छ क्या कोही कोही त। अनि मलाई अचम्म लाग्छ यार, के के दल्ने हो त्यस्तो अनुहारमा, त्यही भएर मलाई अचम्मै लाग्छ। ल अब यसो कस्तो साइकल नि धेरै पछि आजै चलाएको यार, नत्र बाइक बाइक भइरहेको थियो। ल जानु, ओइ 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 ओइ, यहाँ त फेरि यस्तो उकालो रहेछ, अहिले फेरि प्र्याङ्ग लाग्यो, बुझ्नु न आफै। अब यहाँ एउटा कुरा चाहिँ देखाइदिन्छु है म तपाईँहरूलाई, अब आइसकेपछि होइन। दिदी चल्दिएँ म, ल है त स्वाट्ट लाएर। यहाँ माछा के भन्छ पाल्ने खतरा रहेछ, त्यो चाहिँ म देखाउँछु तपाईँहरूलाई। एउटा होइन दुइटा होइन 6-7वटा उनी रहेछ क्या, पोखरी जस्तै बनाएर। ओइ माया कसम कस्तो गाह्रो भयो हौ चलाउन। अन्त बाइक चलाउनु बानी परेर होला साइकल बिर्सेको, तर पनि ठिकै छ अब। आमामामा घाम चितवनमै मात्र लाग्यो क्या घाम पनि यार। ल अब यहाँ चाहिँ म ठ्याक्क माछा पालेको क्या यहाँ बब्बालै, त्यही भएर हेर्नु त यस्तो बवाल छ यहाँ। यहाँ त भर्खर हाले जस्तो लाग्यो, हिजो त्यो छानाबाट यसो पानी लोड गरिरहेको थियो पुरै केमिकलवाला। अनि यहाँ यस्तो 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 गर्छ क्या, त्यही देखाउन आएको क्या म। गर्मी त आमामामा भन्नै पर्दैन, यो पोखरीमा गर्छ धेरै छ्याप्ल्याक छ्याप्ल्याक सानो होला सायद। यता पनि एउटा भयो, यता दुइटा, यता हिजो खनिरहेको थियो, बुलुक बुलुक गरेर हुन्छ। आमा पुरै केमिकल यार, थ्याट के के हाल्यो हाल्यो। यहाँ हिजो खनिरहेको थियो, यहाँ हुँदैछ। यहाँ चाहिँ अब भर्खर भर्खर हाल्दैछ यहाँ चाहिँ। अनि त्यो के अरे चराहरूले छ्याप्प उडेर आएर नखाओस् भनेर चाहिँ यो माथि यस्तो सेतो हाल्दै अरे। हिजो ए के अरे पानी उ गरिरहेको त्यहाँ। यहाँ पनि छ माछा है, उता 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 बन्दैछ। जे होस् आम्दानीको स्रोत चाहिँ बवाल, यत्तिको चाहिँ गर्नुपर्छ बसिसकेपछि भन्ने चाहिँ मलाई लाग्यो क्या। त्यही त। ल अब म पनि जान्छु एकछिन, यसो अफरोड छ। अब मेरो बसन्तीलाई हल्का दुःख दिनु पर्छ मैले भने, त्यसलाई कि दुःख म आफैलाई दुःख हुन्छ। बाटो चिनेको थिइनँ, जसो तसो गरेर आएँ यार। तर ल त्यही हो होइन, गर्मी त अब बवालै छ क्यारे। ठ्याक्कै this is my BMW। ल जान्छु अब घरतिर, यसो बाटोतिर भेटौँला के कस्तो हुन्छ। विश्वास कम्पनी, ए सरी बोइरल कम्पनी, यो चाहिँ बोइरल कम्पनी हो। यहाँ बोइरलहरू छ, यहाँ चाहिँ मैले देखिरहेको छु। यो तल पनि छ, माथि पनि छ, त्यो माथि पनि छ बोइरल कम्पनी। ल मेन्सन गरौँ है केटा, हेर्दैछौ भने विश्वास कम्पनी, बोइरल कम्पनी। बाटोमा रहेछ नि, ठ्याक्कै रोकिहालेँ। कस्तो मिठो याद आयो दोस्त यार, मिस you यार। आज तिमीले यो बोइरलले गर्दा तिम्रो याद आयो मलाई यार।
कम्पनी, बैरल कम्पनी। ल यता नि छ माछा पाले ट्याक्क। भ्यू त बबालै छ भन्नै पर्दैन अब होइन, हरियाली ट्याकटुक छ, गर्मी मात्रै हो। यदि चितवनमा गर्मी मात्रै भइदिएन भने चाहिँ नेक्स्ट लेभलै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मार्छ अगाडि गर्छ। ओहो मसँग त खोल्ती पनि छैन त यार, धेरै टिप्नु हुन्न। साइकलमै त हो नि भन्ने कहाँ बसेँ। वाह ल घोडामा पनि के के टालेछ, जस्तो सुकै जाडो जस्तो सुकै गर्मी भयो नि मोजा लाउन चाहिँ छोडिन्न। हजुर
के भने हो?
ए गर्मी भयो भने क्या मम्मी, गर्मी छ नि है?
गर्मीमा त फ्यान मारेर बसेको।
ल गर्मी छ भनेर फ्यान मारेर बसेँ
भनेको अलिक शीतल भए जस्तो भएको।
म त भर्खर गएर आ भएर नि होला, बिहान भर्खर नरक आएको मा कसम यार, फेरि त्यस्तै हो। यो आमा हो एकछिन छ त तातै आउँछ, यसलाई छोडिदिनु पर्छ यत्तिकै। ओहो कट्टु पुरै भिज्यो यार, छ्या कस्तो बुस्ट आएको त नि माया कसम यार, पाइप लाउने बिर्सेछु म। यो मायालाई मै लान्छु छोडेर। फिनिस आइस त देखिन क्या हो, धेरै नै छ आइस। गोरु भएको छु।
बोले
पढौती लाउनु भयो साइकलै ढलो।
साइकल बिग्रिन्छ क्यारेसै राखेर।
यो मौसमको पनि केही भरोसै हुन्न हौ, कहिले पानी कहिले घाम, आमा अचम्मै छ। तर मौसम जस्तो भयो भने खाना त छोड्नु भएन नि त। मेरै लागि झरेर बस्छ है क्या। पान छिट्टा हानिहाल्यो झन् आँप खान आएको रे। ओहो यार तनाव हुनुभयो त हौ। ऊ त्यो बोटा यस्तो बवाल थियो क्या, त्यही भएर त्यहीँ जान लागेको रे। बब्बाले पान छिट्टा हानिदिइहाल्यो ठाउँको ठाउँ। फेरि उता अघि आएको घर जान ह, हजुरआमाको घर। एकछिन टिकटका लाइभ गएको रे, हल्का टाइम पास हुन्छ कि भनेर। दुई तिनजना त आउँछ हो मेरोमा पनि, त्यस्तो फेरि नो कम्प्रोमाइज यसमा त। तर रोकिन्छ पानी रोकिन त। धानहरू देख्न सक्नुहुन्छ। आहा यार हरियाली त बबालै छ होइन, सरर जताततै। फेरि यतातिर मान्छेलाई चामलको चाहिँ भात फेरि त्यस्तै मिठो, ओहो ओहो कुरै छोडिदिउँ यार, यति मिठो क्या भात पनि। त्यो दुई तिन थालै एकैचोटिमा खान मन लाग्ने त्यस्तो भात हुन्छ क्या यहाँको चाहिँ। धानहरू ठ्याक्क आफै बनाउने हो नि त चामल त। इस बवाल छ। जस्तो सुकै भयो भने जान त पर्ने हो है आँपको बोटमा। यस्तो झुन्डिरह यो फर्स्ट बोट भयो, यो दोस्रो बोट हो त्यहाँनिर। ए भाल्लै भएन नि हे, फेरि थाहा पायो भने त मार्छ फेरि होइन, तर थाहा पाउँदैन, पानी पऱ्यो हे को आउँछ र। कस्तो हरियाली हो एट सर एक नम्बर। कटर कटर पनि देख्न सक्नुहुन्छ त्यहाँ, कटर कटर कटर। आमामा सोल्टी कता हो, कोल्टी कोल्टी आँपको बोटमा ला। तर ठुलो चाहिँ झरेन। कति दुःख गर्नुपर्छ यार आँप खानलाई। यत्रो यत्रो आँप छ यार, एउटा यतै झरे होइन कहाँ गयो भिज्जो मान्छे आ जस्तो कहाँको मान्छे हो। हरियो हरियो जताततै हरियो। पानी छिट्टा त बब्बाले हाल्यो, तर शीतल भए है, है शीतल भए नि। अहिले ठ्याक्कै मान्छे आइदियो भने त तनाव हुन्छ, दुई तिनवटा मान्छे आइरहेको थिएँ। अहिले यहीँ बस्छु यार। ओहो पखालेर ल्याउँछु है। ओइ कहाँ खोज्दिएको त नि अहिले, बसेर खाने ठाउँ धरी छैन यार। हरियो आँप दर्याम दर्याम ला हो। सानो खाने कि ठुलो खाने हौ? ठुलो खाऊँ न होइन। चेस।
धेरै नै भिज्छ कि क्या हो, बेला बेला त म लास्ट नाटक पार्छु नि फेरि। हजुर जाडो भएन, आप टिप्न, आप टिप्न बुढी माउ। यसो टायर धुनु पऱ्यो नि, अहिले भर्खर पानी परेको छ, अहिले घाम लागिसक्यो फेरि, देख्न सक्नुहुन्छ। म चाहिँ अनि फेरि उता हजुरआमाको घर जान लाग्यो, 5 बज्न जति लागिसक्यो। मौसम पनि के हो के हो अचम्मै छ, बुझ्नै गाह्रो। फेरि फ्रेस फ्रेस भएर चाहिँ अनि म निक्लिसकेको छु फेरि यस बिएमडब्लुमा सरर। अहिले त शीतल भयो फेरि। एकछिनमै गर्मी हुन्छ, कसलाई दोष दिने यार, वेदरलाई दिने कि मान्छेलाई दिने। बल्ल तल्ल आइपुग्यो। यता चाहिँ हल्का रमाइलो छ है, हल्का पहाड डाँडा काँडा देख्न पाइन्छ, त्यही खुसी लाग्छ क्या। ऊ त्यो टपनिर हामी एक दिन जाँदैछौँ, कमिङ सुन, छिटो नै। यता चाहिँ हल्का रमाइलो छ, डाँडा काँडा देखिन्छ। सो त्यही हो, यहाँ आइसक्यो। अब म यहाँ एकछिन बसेर चाहिँ जानुपर्ने हुन्छ, मोबाइल यहीँ छोडिदिएर। अनि त्यसपछि चाहिँ म कता के भ्लग गर्छु त्यो थाहा छैन अहिलेलाई, फिलहाल मेरो नसोचौँ फिलहाल। कसलाई भनेनौ तिमीले? यही ज्याकेट छोडिदिन्छु, टी सर्ट लाएर जान्छु, गर्मी भयो कि। फ्लेक्स पो नगरेको त मैले, अनि पसिना हो नि त पुरै शरीरैभरि तप तप तप, पानी फेरि कति तातो आइरह। भर्खर म चाहिँ ए अँ साँच्ची गुड मर्निङ है, अहिले त गुड आफ्टरनुनै भइसक्यो, 12 जति कति बजिसक्यो। हिजो बेलुका चाहिँ अनि म यता आएर अनि रात पऱ्यो, अनि त्यसपछि म घर गएँ साइकलमै, अनि खानासाना खाएर सुतिहालेँ। अनि अहिले चाहिँ हल्का लेटसम्म सुतियो भनौँ, अनि उठेर फ्रेस फ्रेस भएर खानासाना खाएर अनि फेरि यता हजुरआमाकोमा आएको, त्यहाँ एक दुईवटा सामानहरू ल्याइदिनु छ त्यही भएर। अनि भर्खर आइपुगेको साइकलमा, आमामामा पसिना यस्तो पनि, अब के गर्ने, पाइप नि यहाँ, अब यो बहुतै गाह्रो यार। छ्या, हात पनि भिजाएँ, के गर्ने, यस्तै छ जिन्दगानी, दर्पण छ यहाँ, एडजस्ट हान्यो है। हे तेरि जुत्तैभरि भयो फेरि, म त यतै बस्छु यार। बिएमडब्ल्यू यहाँ धुल्लामै भए यार। लास्ट डे नै गर्मी। अब यहाँ त्यसो सामान पुऱ्याइदिन आएको थिएँ म, गइहाल्छु यार, यता बस्नै सकिनँ, उतै नै जान्छु म। अब भ्लग पनि इन्ड गर्नु पऱ्यो, अनि आज अब अलि इन्ड गरेर फेरि स्टार्ट गर्नु के कस्तो हुन्छ। सो त्यही हो, को कोले अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for watching this vlog. यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो राम्रो लागेमा लाइक हानिदिनु, छोटो मिठो कमेन्ट छोडिदिनु, सेयर पनि गरिदिनु होला। अब एकदम बवाले गर्नुपर्छ, हल्का हल्का अब त मिलिरहेको छैन, के मिलेको छैन मिलेको छैन, ठिकै छ, जे जस्तो हुन्छ म दिइरहेको हुन्छु, आफ्नो बेस्ट दिइरहेको छु। सो त्यही हो, अहिलेलाई चाहिँ बिदा लिन चाहन्छु, गर्मी छ, अब बोल्न पनि गाह्रो भइरहेको छ, के गर्ने, बोल्नै पर्यो, त्यही नै होला। नेक्स्ट भ्लगमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि चाहिँ स्टे सेफ स्टे हेल्दी। हस्, धन्यवाद। फेरि घाम हेर्नु यार, पोलो, सरी सरी। हस्, धन्यवाद। नाटकको 10 रुपियाँ काट्नुहोस्। जय नेपाल, बाई।